कमिटी घोषणा कार्यक्रमका अध्यक्ष कमरेड, मञ्चमा उपस्थित नेकपा एमालेका स्थायी कमिटीका सदस्य कमरेड रघु पन्त, प्रदेश सभाका माननीय सदस्य माधव पौडेल, जीवन खड्का लगायत जनवर्गीय सङ्गठनका नेता साथीहरू र उपस्थित युवाहरू र विभिन्न जनसङ्गठनका अगुवा योद्धाहरू, यो ब्यानरमा लेखिएको छ, यात्रा समृद्धिको लक्ष्य समाजवाद, यात्रा समृद्धिको लक्ष्य समाजवादको। यसको अर्थ तपाईहरुले बुझ्नु भएको छ। हाम्रो लक्ष्य के हो भने समाजवाद। समाजवाद भनेको सामाजिक न्याय सहितको समृद्धि, सामाजिक न्याय सहितको आर्थिक विकास। आर्थिक विकास भन्नाले धनी धनी हुँदै जाने, करोडपति अरबपति खरबपति हुँदै जाने, तर गरिबहरू भनेको मगन्ते हुँदै जाने, यस्तो पनि आर्थिक विकास देखिएको छ। हामी त्यो विकासको पक्षमा छैनौँ। हामी आर्थिक विकास जनताको निम्ति गर्न चाहन्छौँ। जनताको सेवा नै हाम्रो पहिलो उद्देश्य हो। समृद्धिको यात्रा सबैको निम्ति हो। यो सबै समृद्ध बनुन्, सबै सुखी बनुन्, कसैले भोकै मर्नु नपरोस्, कसैले बेरोजगार बस्नु नपरोस्, कुनै व्यक्तिले शिक्षा हासिल गर्ने अवसरबाट वञ्चित हुनु नपरोस्, सबैको स्वास्थ्यको प्रबन्ध हुन सकोस्। त्यसो हुनाले हाम्रो उद्देश्य हो गाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य र रोजगारी र समग्रतामा सुरक्षा, यी सबै उद्देश्यलाई ध्यानमा राखेर हामीले पार्टी बनाएका छौँ। यिनै उद्देश्यलाई ध्यानमा राखेर हामीले जनवर्गीय सङ्गठन बनाइरहेका छौँ। यिनै उद्देश्यलाई ध्यानमा राखेर हामी सरकारमा जान्छौँ, केन्द्रमा सरकार बनाउँछौँ, प्रदेशमा सरकार बनाउँछौँ, पालिकाहरूमा जित्छौँ, वडामा जित्छौँ, वडा सदस्य हुन्छौँ, सङ्गठन बनाउँछौँ, गतिशील बनाउँछौँ, सामाजिक सेवाको काममा जुटिरहेका हुन्छौँ। निर्वाचित भएर होस् वा सङ्गठनमा परिचालित भएर होस्, हाम्रो उद्देश्य फेरि जनताको सेवा नै हुन्छ। जनताको हित र कल्याण हाम्रो मूल केन्द्र हुन्छ। हामी नेपालीहरू देशभक्तिको भावनाले ओतप्रोत भएर नेपालको गरिमा माथि उठाउनका लागि, प्रतिष्ठालाई माथि उठाउनका लागि समर्पित भएर लागिरहेका हुन्छौँ र हाम्रो उद्देश्य फेरि पनि जनताको हित र कल्याण नै हुन्छ। भर्खरै चिनिया कम्युनिस्ट पार्टीले 100 वर्षको यात्रा पुरा गरेको छ। 100 वर्षको यात्राको उसले समीक्षा गर्दै के भनेको छ भने हामीले आफ्नो देशको जनतालाई कहिले पनि बिर्सेनौँ। जनतालाई बिर्सेको हुनाले सोभियत सङ्घमा समाजवाद ढल्यो। जनतालाई बिर्सेको हुनाले भारतका विभिन्न राज्यहरूमा कम्युनिस्ट पार्टी जनताबाट टाढिन पुग्यो। जनतालाई नबिर्सेको हुनाले, जनतालाई केन्द्रबिन्दुमा राखेको हुनाले अहिले चीनमा समाजवाद चम्किरहेको छ। समाजवादी मुलुकहरूमा समाजवाद चम्किरहेको छ र हामी नेपाली कम्युनिस्टहरूलाई पनि त्यो समाजवादको बाटोमा अघि बढ्नका लागि प्रेरित गरिरहेको छ। जब मान्छेमा स्वार्थ पलाउँछ, व्यक्तिवाद पलाउँछ, मै नै सबै थोक हुँ भन्ने भावना पलाउँछ। I am the state भन्न थाल्छ, I am above the party भन्न थाल्छ। समस्या त्यहीँबाट सुरु हुन्छ। हिटलरमा त्यही समस्या देखा परेको थियो, मुसोलिनीमा त्यही समस्या देखा परेको थियो। अनि उनीहरूले गर्दाखेरि मानव जातिले ठुलो क्षति बेहोर्नु पर्यो। हामी कहाँ पनि यस्तै अहङ्कारका प्रवृत्तिहरू देखा परे, सामूहिकताका भावनाहरू हराउन थाले, अरूको ज्ञान अनुभवहरू त्यसलाई व्यवस्था गर्न थालियो। मै सबै थोक जान्ने सर्वज्ञानी हुँ भने अहङ्कार घमण्ड बढेर गयो र हाम्रो पार्टी नेकपा एमालेमा समस्या देखा पर्यो। त्यो समस्या हामी हल गर्न चाहिरहेका छौँ। तर केही हल गर्नका लागि रोगको सही पहिचान गर्नलाई हामी तयार छौँ, रोगलाई निको पार्नका लागि हामी तयार छौँ। हो, त्यही उद्देश्यका खातिर हामी पार्टीलाई फेरि नयाँ जीवन दिएर माथि उठाउन चाहन्छौँ। पार्टी सग्लो देखिन्छ, भित्र कुहियो भने केही काम छैन। हेर्दाखेरि फलफुल राम्रो देखिन्छ, भित्र कुहिसकेपछि त्यसको केही काम हुँदैन। सोभियत सङ्घको पार्टी कुहिसकेका थियो, गोर्बाचोभले कुहाइसकेका थियो, फतक्क गल्यो, सिद्धिएर गयो। त्यसो हुनाले पार्टी क्रान्तिकारी हुनुपर्दछ, क्रान्तिकारी विचार बोकेर अगाडि बढ्नु पर्दछ, क्रान्तिकारी उद्देश्य राखेर अगाडि बढ्नुपर्छ। म तपाईँ पिपुल्स भोलिन्टियरहरू, जनवर्गीय सङ्गठनका तपाईँहरूका प्रत्येक जिल्लाका अगुवा साथीहरूलाई भन्न चाहन्छु, चाहे जी फन्डको होस्, चाहे अनरासिबीको होस्, चाहे खेलकुद महासङ्घको होस्, युवा सङ्घको होस्, प्रत्येक जनसङ्गठनका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू आफ्नो उद्देश्यमा प्रष्ट हुनुहोस्। तपाईँहरू अरूले जस्तो बाँदर नाच ननाच्नुहोला। बाँदर नाच नाच्ने काम अरूलाई दिनुहोस्। तपाईँहरू मानवमा हुनुपर्ने राम्रो गुण लिएर अगाडि बढ्नुहोला, इमान्दार बन्नुहोला, असल संस्कार बोक्नुहोला, अरूको मान मर्यादा राख्नुहोला, परिवारको इज्जत धान्नुहोला, समाजको इज्जत बढाउनुहोला, देशको प्रतिष्ठा बढाउनुहोला। तब हामीले गौरवका साथ भन्न सक्नेछौँ, हामीसँग जोडिएको युवा सङ्घ नेपाल, हामीसँग जोडिएको अनरासबियो, हामीसँग जोडिएको नेपाल खेलकुद महासङ्घ र हामीसँग जोडिएको जी फन्ड लगायत पिपुल्स भोलिन्टियरहरू गौरव गर्ने लायक छन्। त्यसो हुनाले हामीले कस्तो मानिस बनाउने, कस्तो कार्यकर्ता तयार गर्ने, राम्रो बनाउने कि नराम्रो बनाउने, असल बनाउने कि कमसल बनाउने, सज्जन बनाउने कि दुष्ट बनाउने, अरूलाई घोची घोची मार्ने बनाउने कि अरूको पीडामा मलम लगाउने, समाजमा बदनाम पात्रहरू जन्माउने कि गौरव गर्ने लायक सन्तानहरू जन्माउने, यो आज ठुलो बहसको विषय बनेको छ। हामी राम्रो मान्छे बनाउन चाहन्छौँ। राम्रो मान्छे बनाउने कि नबनाउने त्यो हामी माथि निर्भर छ। हामी राम्रो मान्छे बन्छौँ कि बन्दैनौँ हामी माथि निर्भर छ। हामी नराम्रो बाटोमा जाँदैनौँ, सङ्कल्प गर्नुहोस्, तपाईँ राम्रो दिशामा अगाडि बढ्नुहुन्छ। पहिले आफूले फैसला गर्नुपर्छ। तपाईँहरूले फैसला गर्नुभएको छ कि म क्रान्तिको निम्ति समर्पित हुन्छु, म कम्युनिस्ट पार्टीको निम्ति समर्पित हुन्छु, म मार्क्सवादको निम्ति समर्पित हुन्छु, म जनताको निम्ति समर्पित हुन्छु, म देशको निम्ति समर्पित हुन्छु। त्यो पीडाले छटपटाइरहेका जनताको पीडामा, त्यो घाउमा मलम लगाउनका लागि अगाडि बढ्छु। त्यहाँ नुन खुर्सानी दलेर झन् पीडा बढाउने काम गर्दिनँ। तपाईँले सकारात्मक सोच राख्नुपर्छ, नकारात्मक होइन। पोजिटिभ थिङ्किङ, राम्रो सोच राख्नुभयो भने राम्रो समाज बन्छ, नराम्रो सोच राख्नुभयो भने नराम्रो समाज बन्छ। तपाईँले नेताहरूको हात र खुट्टालाई तह लगाउँछु भन्ने कुरा कहिले नबोल्नुहोस्। त्यो थुतुनोलाई त्यही बोल्न दिनुहोस्, तपाईँको थुतुनो त्यस्तो नबनाओस्। त्यसो हुनाले आज ललितपुर जिल्लामा जुन कमिटीको घोषणा भएको छ, त्यो घोषणा सभामा तपाईँहरूले जस्तो उपस्थिति देखाउनु भएको छ र जसरी अगाडि बढ्ने मन मनमा सङ्कल्प गर्नुभएको छ र राम्रो बाटोमा अघि बढ्ने सोच विकास गर्नुभएको छ, त्यो प्रशंसनीय छ। अहिले युवा सङ्घले जसरी रचनात्मक काम गर्ने सोच बनाएर पिपुल्स भोलिन्टियरको पनि निर्माण गरेको छ। आज टिचिङ हस्पिटलमा सफाई अभियानको आयोजना गरेको छ। जसरी केही दिन पहिले मेलम्चीका बाढी सिन्धु पाल्चोकका जनताको पीडामा सहयोग पुर्याउनका लागि, कष्टमा सहयोग पुर्याउनका लागि जसरी राहत सामग्री सहित युवा सङ्घको टोली गयो, अनरासुवीको टोली गयो, निजामती कर्मचारीहरूको सङ्गठनको टोली गयो, अनेमसङ्घको टोली गयो, यी हामीसँग जोडिएको, हाम्रो विचार समूहसँग जोडिएका हाम्रा साथीहरू यी सङ्गठनप्रति हामीलाई गौरव बोध छ। त्यसो हुनाले राम्रो सोच्नुहोस्, राम्रो गर्नुहोस्। तपाईँहरूको ध्यान जानु पर्दछ गाउँका, सहरका, बस्तीका ती पीडित जनताहरूमाथि, ती महिलाहरू जसमाथि निकै ठुलो प्रताडना, हिंसा हुने गरेको छ, त्यो हिंसालाई समाप्त पार्ने अभियानमा जुट्नुहोस्। महिलालाई यातना दिने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिलाई समाप्त पार्ने अभियानमा जुट्नुहोस्। सङ्कल्प गर्नुहोस् तपाईँहरू पुरुषहरूले, हामी आफ्नो घरमा दिदी बहिनी, आमा, श्रीमती, बुहारी कसैलाई पनि यातना दिने छैनौँ, कुट्ने छैनौँ, अपमानित गर्ने छैनौँ र उनीहरूको अपमान गर्ने छैनौँ, दुर्व्यवहार गर्ने छैनौँ। तपाईँले सङ्कल्प गर्नुहोस् कि म छुवाछुत र भेदभावमा विश्वास गर्ने छैन, दलितमाथि भेदभाव गर्ने छैन, अपमान गर्ने छैन, बराबरको हैसियत दिनेछु, मान सम्मान मर्यादा गर्नेछु। तपाईँले सङ्कल्प गर्नुहोस् ती असहाय जनताको त्यो हिस्सालाई जसको कोही सहारा छैन त्यसलाई साथ दिनेछु, सहयोग गर्नेछु। तपाईँले सङ्कल्प गर्नुहोस् ती गरिब निमुखा जनताहरूलाई तिनीहरूको पीडा र वेदनामा साथ दिन्छु। यस्तै तपाईँले गर्न सक्नुभयो भने तपाईँले सुन्दर समाज बनाउनुहुनेछ, राम्रो देश बनाउनुहुनेछ। हामी नयाँ संसार बनाउन चाहन्छौँ, नयाँ संसार, पुरानो संसारलाई बदलेर नयाँ संसार बनाउन चाहन्छौँ। कम्युनिस्ट घोषणापत्रमा कार्ल मार्क्सले घोषणा गर्नुभएको थियो, हामी समाजलाई बदली छाड्नेछौँ। अघि विभिन्न वक्ताहरूले तपाईँहरूका सामुमा राख्नुभएको छ विचारहरू। जब तपाईँ सङ्कल्प लिनुहुन्छ, जब तपाईँको उद्देश्य पवित्र छ, राम्रो सपना, देश निर्माणको सपना देख्नुहुन्छ, त्यो सपनालाई साकार पार्नका लागि लागि पर्नुहुन्छ, सबै खालका बाधा व्यवधानलाई पन्छाउने आँट गर्नुहुन्छ, अप्ठ्याराहरूबाट तर्सिनुहुन्न, डराउनुहुन्न, चुनौतीको सामुमा पिठी फर्काएर भाग्नुहुन्न। तपाईँ सबै चुनौतीलाई पार गर्न सकिन्छ भन्ने आत्मविश्वासले युक्त हुनुहुन्छ। तपाईँ जित्नुहुन्छ, तपाईँ जित्नुहुन्छ। हामी जित्नेछौँ एक दिन। यो गीत यतिकै रचिएको होइन, सुन्नुभएको होला यो गीत, हामी जित्नेछौँ एक दिन। यो संसारभरिका सर्वहाराहरूको गीत हो। यो विश्वका सर्वहाराहरूलाई त्यसले उत्साहित गरेको छ। त्यसो हुनाले आत्मविश्वास पहिलो कुरा हो। आत्मविश्वास नभएको मान्छेले केही पनि गर्न सक्दैन, त्यो नेता त बन्नै सक्दैन। अप्ठ्याराका सामुमा खुट्टा कमाउने मान्छेले केही चुनौतीको सामना गर्न सक्दैन। सागर तर्नु पर्नेछ, खोलो तर्नु पर्नेछ। खोलो तरिरहेको बेलामा पानीको वेग देखेपछि सातो गएको छ भने केही पनि गर्न सकिँदैन। डह्रो खुट्टा टेकेर अगाडि बढ्नुभयो भने पार लगाउन सकिन्छ। अवश्य पनि चुनौतीका पहाडहरू छन्। हामी कहिले पनि हाम्रा बालबालिकालाई निरुत्साहित गर्दैनौँ। तपाईँले देख्नुभएको छ, ठुल्ठुला खोज भएका छन्, अनुसन्धान भएका छन्, हुँदैन होला, पार लाग्दैन होला, सकिँदैन होला भनेर भन्ने पनि छन्। सकिन्छ, पार लाग्छ, पार लगाएर देखिन्छ, देखाउँछ भन्नेहरू पनि होला। गणतन्त्र ल्याउने बेलामा सकिँदैन भन्नेहरू पनि थिए, खुट्टा कमाउनेहरू पनि थिए, भाग्लान् भन्ने समस्या भाग्नेहरू पनि थिए। हामीले भाग्ने भाग्दै गर्छन्, कमाउने खुट्टा कमाउँदै गर्छन्, हिँड्ने यात्रु चलिरहन्छ, अगाडि बढिरहन्छ। जसरी नदी बगिरहन्छ, हाम्रो यात्रा पनि अविराम गतिका साथ निरन्तर अगाडि बढिरहन्छ। त्यसो हुनाले कुनै पनि परिवर्तनहरू सजिलै भएका छैनन्। कुनै पनि यात्रा त्यति सहज हुँदैन। त्यसो हुनाले के हिमालको शिखरमा चढ्ने यात्रा सजिलो हुन्छ? के समुद्रको यात्रा सजिलो हुन्छ? के आँधी बेहेरीको बीचमा अनि उकालो चढ्ने र यात्रा गर्ने कुरा सजिलो हुन्छ? कहीँ पनि सजिलो हुँदैन। राजनीतिक परिवर्तनको यात्रा सजिलो हुन्छ? कुनै पनि यात्रा सजिलो हुँदैन। सजिलो खोज्ने हो भने आनन्दले जोगी भएर बसे हुन्छ। जोगी नबन्ने हो भने दृढताका साथ अगाडि बढ्नुपर्छ। त्यसो हुनाले तपाईँहरू अगाडि बढ्नुहोस्, हामी तपाईँहरूका साथमा छौँ। चुनौतीको पहाड नाग्ने आँट गरेर अगाडि बढ्नुहोस्, अवश्य पार लगाउन सकिन्छ। पार लाग्छ कि लाग्दैन भन्ने कुराको निम्ति पहिलो कुरा हो तपाईँको भावना पवित्र छ कि छैन, तपाईँको उद्देश्य ठिक छ कि छैन, तपाईँको गन्तव्य ठिक छ कि छैन, तपाईँको साथमा मानिस छन् कि छैनन्। थोरै छन् धेरै आउँछन्, थोरै छन् धेरै आउँछन्, अन्त्यमा सत्यकै जित हुन्छ, असत्यको हार हुन्छ, झुटको हार हुन्छ, सत्यको जित हुन्छ। दक्षिणपन्थी प्रवृत्तिको हार हुन्छ, क्रान्तिकारी प्रवृत्तिको जित हुन्छ। हामीले सिकेको राजनीति यही हो, हामीले सिकाउने राजनीति पनि यही हो। त्यसो हुनाले दृढताका साथ अगाडि बढ्नुहोस्। कहिलेकाहीँ मनमा आउँछ भावना, सकिँदैन कि क्या हो भन्ने लाग्छ, पार लाग्दैन कि क्या हो भन्ने लाग्छ। त्यो बेलामा तपाईले राम्ररी चिन्तन गर्नुहोस्, अध्ययन गर्नुहोस्, संसारका उत्कृष्ट मान्छेहरूबाट प्रेरणा लिनुहोस्, इतिहासका धरोहरहरूबाट प्रेरणा लिनुहोस्, असम्भवलाई सम्भव तुल्याउनेहरूको जीवनी पढ्नुहोस्। तपाईमा कता कता त्यसले ताकत दिन्छ, ऊर्जा पैदा गर्छ, आत्मविश्वास बढाउँछ। त्यसो भएको हुनाले युवा साथीहरूलाई भन्न चाहन्छु, तपाईहरू बिहानीको सूर्य जस्तो हो, जीवन शक्तिले ओतप्रोत चम्किदो सूर्य, तपाईहरू अस्ताउँदो सूर्य होइन। बुढापाकाहरू अस्ताउँदा सूर्य हुन्छन्, अनुभवले खारिएका त होलान्, तर जीवन शक्तिले ओतप्रोत भनेको फेरि पनि युवा नै। जीवन शक्तिले ओतप्रोत, आत्मविश्वासले ओतप्रोत पनि चाहिन्छ, अनुभव पनि चाहिन्छ, चिन्तन मनन पनि चाहिन्छ, विश्लेषण पनि चाहिन्छ। किनभने कुनै पनि यात्रा सहज हुँदैन, अप्ठ्यारोलाई सजिलोमा बदलिनुपर्छ। समस्यालाई छिचोल्न सक्नु पर्दछ। जिन्दगी हो हार जित भइरहन्छ, बाधा पन्छाउँदै नदी बगिरहन्छ। त्यस हुनाले बाधा पन्छाएर नदी अघि बढे जस्तै तपाईँहरू पनि दृढताका साथ अगाडि बढ्नुहोस्। अहिले हाम्रो पार्टीमा केही समस्याहरू आएका छन्, गम्भीर समस्या आएको छ। यत्रो जनताले पत्याएको पार्टी, जनताले भोट दिएर जिताएको पार्टी, 2/3 बहुमत आएको पार्टी हेर्दा हेर्दै खुम्चिन पुगेको छ। के भयो? मङ्गले आफ्नै ढङ्गले, आफ्नै ढङ्गले भएको कुरालाई नदेख्ने, दोष जति सबै आरोप जति अरूतिर लगाउने, यो प्रवृत्ति हामीमा हुनु हुँदैन। हामीमा आत्मचिन्तन गर्ने बानी हुनुपर्दछ। कमजोरी त्रुटि छन् भने त्यसलाई महसुस गर्ने बानी हुनुपर्छ। ती कमी त्रुटिहरूलाई हटाउने साहस हुनुपर्दछ। आफूलाई सुधार गर्न सक्ने आँट हुनुपर्छ। मान्छे हो, त्रुटि हुन सक्दछ, त्रुटि नभएको कोही पनि हुँदैन भन्ने मान्दछ। तर कोही कोही ज्यात्रा हुँदा रहेछन्, जति साबुनले धोए पनि के भन्छन्, केही हुँदैन भए जस्तै भइरहेको हुन्छ। जतिसुकै तेल दले पनि त्यो सोझो हुँदै हुँदैन। के भन्छन् सबैमा दोहोऱ्याउन चाहन्न, मैले सङ्केत मात्रै गरेको हुँ, बुझिसक्नु भएको होला। त्यस हुनाले हामी चाहन्छौँ सबै सुध्रिउन्, सबैको मति फिरोस्, सबै राम्रो दिशामा अगाडि बढुन्। हाम्रो कोसँग त विरोध छ, व्यक्तिगत विरोधै केही पनि छैन। यो आन्दोलनको लागि समर्पित भएका छौँ, देशको लागि समर्पित भएका छौँ, जनताको लागि समर्पित भएका छौँ। त्यसैका लागि क्रान्तिकारी पार्टी बनाएका छौँ, कम्युनिस्ट पार्टी बनाएका छौँ। कम्युनिस्ट आन्दोलनको भविष्य सुन्दर छ, अत्यन्तै कम्युनिस्ट आन्दोलनको भविष्य उज्जवल छ। त्यो उज्जवल भविष्यलाई हामीले साकार पार्न सक्छौँ। पार्टी हो, कहिले एक हुन्छ, कहिले टुट्छ फुट्छ, फेरि समेटिन्छ समेटिन्छ। जसरी हामीले विभिन्न घटकलाई मिलायौँ, अहिले पनि अरू पार्टी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध बनाएर जान सक्छ। हामी सबैलाई सही बाटोमा लान चाहन्छौँ, सिङ्गो नेपालीलाई देशभक्त बनाउन चाहन्छौँ, देशलाई माया गर्ने, सबैमा लोकतान्त्रिक भावना जगाउन चाहन्छौँ, अरूको सम्मान गर्ने, सबैलाई क्रान्तिकारी बनाउन चाहन्छौँ, क्रान्तिकारी परिवर्तनको दिशामा अघि बढ्ने, सबैलाई कम्युनिस्ट विचारले ओतप्रोत बनाउन चाहन्छौँ, कम्युनिस्ट पार्टीलाई को सङ्गठनलाई गाउँ गाउँमा विस्तार गर्ने र कम्युनिस्ट पार्टीको शाखा प्रशाखाको रूपमा जनवर्गीय सङ्गठन बनाएर अघि बढ्न चाहन्छौँ।
हिजो सानो थियो त्यो पार्टी, हिजो 5 जनाले खोलेको, 2006 सालमा खोलेको कम्युनिस्ट पार्टी पुष्पलालको नेतृत्वमा आज देशको सबै जिल्ला गाउँ गाउँमा फैलिएको छ। जनताको विश्वास जितेको छ। यो जनताको विश्वासलाई मर्न नदेऊ, जनतालाई निराश हुन नदेऊ, जनतामा उत्साह जगाऊ, त्यसको निम्ति सुकर्म गरौँ, राम्रो काम गरौँ, राम्रो व्यवहार गरौँ। यही कामको निम्ति तपाईँहरू धेरैभन्दा धेरै रचनात्मक काम गर्नुहोस्, सृजनात्मक काम गर्नुहोस्, युवाहरूको समस्याको कुरा उठाउनुहोस्, युवाको समस्या समाधान गर्नका लागि राज्यलाई दबाब दिनुहोस्, नयाँ नयाँ खोज अनुसन्धान गर्नुहोस्। अनि यो सङ्गठन चाहे युवा सङ्घ होस्, अनराष्ट्रिय होस्, जीपौट होस्, चाहे खेलकुद होस्, आफ्नो आफ्नो क्षेत्रको समस्यामा केन्द्रित भएर त्यो समुदायको मन र विश्वास जित्ने गरी, त्यो समुदायलाई आफ्नो वरिपरि गोलबन्द गर्ने गरी, त्यो समुदायको प्यारो सङ्गठन बनाउन, सशक्त सङ्गठन बनाउनका लागि तपाईँहरू लागि पर्नुहोस्। राम्रो विचारको अध्ययन गर्नुहोस्, किताबहरूको अध्ययन गर्नुहोस्, राम्रो जीवनीहरू पढ्नुहोस्, राम्रो दिशामा अगाडि बढ्नुहोस्, राम्रो व्यवहार गर्नुहोस्, राम्रो संस्कार सिक्नुहोस्। यही भावनाका साथ अघि बढ्नका लागि आह्वान गर्दै म फेरि पनि तपाईँहरू सबैको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सङ्गठनहरू अझै राम्ररी फस्टाओस्, नेपाली युवाहरूको प्यारो सङ्गठनको रूपमा, नेपाली विद्यार्थीहरूको प्यारो सङ्गठनको रूपमा, नेपाली मजदुरहरूको प्यारो सङ्गठनको रूपमा तपाईँहरूले नेतृत्व गरेका सङ्गठनहरू अझै फस्टाउन सकुन्, अझै फैलिन सकुन्, सबैको विश्वास जित्न सकुन्। यिनै भावना व्यक्त गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस् त धन्यवाद, लाल सलाम।